नमस्ते, आज हामी ट्रेडिङको एउटा एकदमै आधारभूत तर निकै शक्तिशाली औजारबारे कुरा गर्दैछौँ, जापानिज क्यान्डलस्टिक। एउटा कुरा सोच्यौँ त, परापूर्वकालका जापानी चामल व्यापारीहरू र अहिलेको यो हाईटेक वित्तीय बजार, यी दुईबीच के सम्बन्ध होला? यसको जवाफ निकै रमाइलो छ। भनिन्छ नि, घरजिला पनि सानो छेपारो हुँदाको जमानामा जापानिजहरूले चामलको व्यापार गर्न आफ्नै खालको प्राविधिक विश्लेषण बनाएका थिए। हो, साँच्चै नै चामलको व्यापार। यो जुन टुल छ नि, यसको इतिहास पनि एकदमै रोचक छ र कुनै बेला त यो एउटा रहस्य जस्तै थियो। ल, त्यही इतिहासबाटै सुरु गरौँ न त। कुरा हो 1700को दशकको। त्यति बेला जापानी व्यापारीहरूले चामलको बजारलाई विश्लेषण गर्न एउटा नयाँ तरिका निकाले अनि अचम्मको कुरा के भने यो तरिका लगभग 1980को दशकसम्म गोप्य नै रह्यो। त्यसपछि स्टिभ निसन नामका एकजना पश्चिमाले एक जापानी ब्रोकरबाट यो रहस्य पत्ता लगाए र सन् 1990को दशकदेखि त यो टेक्निक पश्चिमा देशहरूमा पनि एकदमै लोकप्रिय भयो।
यसमा स्टिभ नेसनलाई त साँच्चै श्रेय दिनै पर्छ, किनभने उनैले नै यो प्रविधिमाथि गहिरो अनुसन्धान गरे, अध्ययन गरे अनि सबै सामु ल्याए। उनकै कारणले आज संसारभरका ट्रेडरहरूले यो प्रयोग गर्न पाएका छन्। त्यसैले त उनलाई मिस्टर क्यान्डलस्टिक भनेर पनि चिनिन्छ।
ल, इतिहास त यस्तो रह्यो, तर अब मुख्य कुरामा आउँ। आखिर यो क्यान्डलस्टिक भनेको चाहिँ के हो त? एकदमै सरल भाषामा भन्दा जापानी क्यान्डलस्टिक भनेको कुनै एउटा निश्चित समयमा, जस्तै एक घण्टा वा एक दिनमा मूल्य कता कता गयो भनेर देखाउने एउटा चित्र हो। यो मूल्यको उतार चढावको एउटा भिजुअल स्टोरी जस्तै हो।
अनि यसको सबैभन्दा गजबको कुरा के हो भने यसलाई कुनै पनि टाइम फ्रेममा प्रयोग गर्न सकिन्छ। एक दिन, एक घण्टा, 30 मिनेट, जेमा हेर्न मन लाग्यो त्यसमै। मतलब जुनसुकै ट्रेडरले आफ्नो स्टाइल अनुसार यसलाई प्रयोग गर्न सक्छ।
ल, अब सबैभन्दा मुख्य भागमा जाउँ है त। एउटा क्यान्डलको एनाटमी अर्थात् यसको बनावटलाई चिरफार गरेरै हेरौँ।
ल, एकछिन दिमाग लगाउँ त। एउटा क्यान्डल बन्नको लागि कुन कुन चारवटा मुख्य डेटा पोइन्ट्सहरू आवश्यक पर्छ होला?
ती हुन् ओपन, हाई, लो र क्लोज। सजिलो छ। त्यो समय अवधिमा बजार खुल्दाको मूल्य ओपन, सबैभन्दा माथि पुगेको मूल्य हाई, सबैभन्दा तल झरेको मूल्य लो र अन्त्यमा बन्द हुँदाको मूल्य क्लोज।
अब क्यान्डलको जुन मुख्य भाग हुन्छ, त्यो मोटो देखिने अंश, त्यसलाई रियल बडी भनिन्छ। यो कि त खोक्रो हुन्छ कि भरिएको, र यही बडीले नै हामीलाई कथाको सबैभन्दा महत्त्वपूर्ण जानकारी दिन्छ।
ल, अब यो दुई किसिमको बडी बीचको फरक बुझौँ, जुन एकदमै महत्त्वपूर्ण छ। यदि बडी खोक्रो छ भने, जसलाई बुलिश क्यान्डल पनि भनिन्छ, यसको मतलब हो मूल्य जतिमा ओपन भएको थियो त्योभन्दा माथि गएर क्लोज भयो, सो क्रेताहरूले जिते। अनि यदि बडी भरिएको छ भने, जसलाई बेरिस क्यान्डल भनिन्छ, यसको मतलब हो मूल्य ओपन भएको भन्दा तल आएर क्लोज भयो, मतलब यहाँ विक्रेताहरू हावी भए।
अब त्यो बडीको माथि र तल जुन मसिनो धर्का देखिन्छ नि, त्यसलाई स्याडो वा विक्स भनिन्छ। माथिको स्याडोले त्यो समयमा मूल्य सबैभन्दा माथि कहाँसम्म पुग्यो भनेर देखाउँछ अनि तलको स्याडोले सबैभन्दा तल कहाँसम्म झर्यो भनेर देखाउँछ।
ल, अब हामीले क्यान्डलको हरेक अङ्गको काम त बुझ्यौं, तर यी सबै मिलेर मूल्यको कस्तो कथा भन्छन् त? आउनुहोस् त्यो हेरौँ। एउटा कुरा के याद राखौँ भने हरेक क्यान्डलले एउटा कथा भन्छ र त्यो कथा हो क्रेता र विक्रेता बीचको लडाईँको।
यो तालिकाले त लडाईँको नतिजा प्रष्टै देखाउँछ, होइन त? खोक्रो अर्थात् बुलिश क्यान्डल बन्यो भने क्रेताहरूको जित भयो, अनि भरिएको अर्थात् बेरिस क्यान्डल बन्यो भने विक्रेताहरूको। एकदम सिधा कुरा। तर कहिलेकाहीँ यो लडाईँ बराबरीमा पनि टुङ्गिन्छ नि, होइन र? हो, त्यस्तै बेला बन्ने क्यान्डल हो डोजी, जसमा ओपन र क्लोज मूल्य लगभग एउटै हुन्छ र त्यसको बडी एकदमै सानो हुन्छ। यसले बजारमा अनिश्चितता छ भन्ने संकेत गर्छ।
ल, अब हामी अन्त्यतिर आइपुगेका छौँ। यो सबै जानेपछि यसले बजार हेर्ने दृष्टिकोणलाई कसरी बदल्छ त?
वास्तवमा क्यान्डलस्टिक भनेको प्राइस एक्सनको एउटा विश्वव्यापी भाषा हो र जब हामी यो भाषा बुझ्न थाल्छौँ, हामी जुनसुकै बजारको कथा पढ्न र त्यसलाई बुझ्न सक्छौँ।
त्यसो भए अब जब यो भाषा सिकियो, बजारका चार्टहरूमा अब कस्ता कस्ता कथाहरू देखिन थाल्छन्?